नमस्कार। यो भिडियोमा चाहिँ मैले एउटा क्लब हाउसमा भएको डिस्कसनलाई जोड्दैछु। खास गरी पुराना एकजना लगानीकर्ता, सेयर बजारको क्षेत्रमा निकै पुरानो अनुभव भएका लगानीकर्ता हुनुहुन्छ सुभाष चन्द्र भट्टराई। उहाँले क्लब हाउसमा दिनुभएका केही अभिव्यक्तिहरू यहाँ जोड्दैछु। तर तपाईँले यसैलाई आधार मानेर सेयरमा कारोबार गर्ने, किनबेच गर्ने काम चाहिँ नगर्नुहोला, एउटा सोर्सको रूपमा, किनभने भनिन्छ कि सबैका कुरा सुनौँ र डिसिजन चाहिँ आफूले लिउँ भन्ने चाहिँ मेरो सिद्धान्त हो। कुरा चाहिँ हामीले सबैको सुन्नुपर्छ, नयाँ पुराना सबै लगानीकर्ताका कुरा सुनेर त्यसको आधारमा हामी केही निष्कर्षमा पुग्न सक्छौँ भन्ने हिसाबले चाहिँ मैले यो जोड्दैछु तपाईँहरूमा आज।
बुल ट्रेन्ड भनेर ठ्याक्क भन्न सकिन्छ, त्यो मलाई राम्रोसँग थाहा। भनेपछि यो बुलको पिक कति हो नो वान नोज, किनभने यहाँ हाम्रो बजारमा ट्रेडर यति धेरै छ कि तपाईँ हाम्रो मलाई एउटा कुरा के थाहा छ, बिग मनीले चाहिँ तपाईँको बजार चाहिँ 4500देखि 4800 पुऱ्याउँछु भन्यो भने स्मल मनीले चाहिँ धकालिदिएर अर्डर के अरे 5500 पुऱ्याइदिन्छ ट्रेडरले। त्यो कुरा मलाई राम्रोसँग थाहा। भनेपछि तपाईँको अनुसारमा बुल स्टार्ट त भयो, बुल कहिले सिद्धिन्छ?
मिनिमम
हरेकचोटि बुल आएर त सिद्धिन्छ।
28 महिना, बढीमा 34 महिनाभित्रमा एउटा राउन्ड, एउटा साइकल सकिन सक्छ। अब यसलाई चाहिँ अस्तिको उदेखि सम्झिनुपर्छ हामीले, अस्ति सर्किट लागेदेखि सम्झिने भए कम्तीमा 28 महिना न त 34 महिनामा हामी एउटा साइकलमा, फुल साइकलमा रहन्छौँ भन्ने हो। अब त्यहाँबाट पोलिसीमा पनि भर पर्छ। त्यो साइकल त सकियो, तर पोलिसी चाहिँ बिस्तारै आएर हाम्रो अन्तर्राष्ट्रिय लगानीकर्तालाई, एफपिआईलाई होइन, एफडिआईलाई प्रवेश गर्ने मौका मिलाइदियो सरकारले नीतिबाट भने अब त्यो फेरि चक्रहरू टुट हुन्छ नि त, त्यसपछि फेरि अर्को जान्छ। मिनिमम हाम्रो बजारले अङ्क लगाउँदा चाहिँ क्यालकुलेसन जहिले पनि के गर्नुपर्छ भने ठ्याक्क सम्झिनुहोस्, पास्ट हिस्ट्री पनि हेर्नुहोस् र आउने पनि ठ्याक्क मिल्छ। अब त्यो ठ्याक्क बिन्दु नमिले पनि 1-200 अङ्क तलमाथि तलमाथि है। 3200 अस्तिको आइ लो तलको 1800, 32 प्लस 18 5000 भनेको हाम्रो अबको हामीले यही सर्कलबाट हाम्रै नेपालीकै नीतिबाट चाहिँ 5000 चाहिँ हाम्रो बजारको टप हो। अब 5100 5200 पनि पुग्न सक्छ, 4800 4900बाट पनि ब्याक हुन सक्छ। त्यो फरक बाटो 38 18 प्लस 32 यो जोड्यो भने हाम्रो बुलको सबैभन्दा हाई यो देख्न सकियो। अब विदेशीले पनि हाम्रो स्टक मार्केटमा छिर्ने अवसर लियो भने त त्यसपछि कुनै पनि ब्याङ्क 500 मुनि हुँदैन नि त, बियरमा पनि माथि माथि नै हुन्छ नि त। भनेको मतलब यी सबै चक्रहरू चाहिँ कम्पनीका सेयरै माथि माथि भएको हुनाले हामी 6-7 हजार 8 हजार पनि पुग्न सक्छौँ। फेरि त्यो चक्रमा गइयो भने त्यसपछि बन्ने नीतिमा फरक पर्छ। अब अहिले चाहिँ हामी 5000को मिनिमम राख्नुपर्छ। अब हामीले 5000 राख्दाखेरि के गर्ने भन्यो भने बजारमा हामीले हाम्रो पैसाको लगभग 2584को सेरोफेरोमा भएको 80-90% पैसा हाल्ने नै हो। टेन्सनको बात छोडियो। 32मा ब्रेक गर्नलाई चाहिँ अब त्यो 32लाई एकैचोटि ब्रेक त गर्दैन हेर्नुहोस् होइन। अब वित्तीय नीति आएर त्यहाँनिर विदेशी छिर्ने नीति आयो भने 32लाई फेरि एउटै सटमा जान्छ। एउटै सटमा जाँदा पनि 20-22 अर्बभन्दा माथिको भोल्युमबाट ब्रेक गर्यो भने रहन्छ। त्यो 32लाई ब्रेक गरेपछि बजारले त्यसलाई रोक्नलाई परबाट 4को गियरमा कुदेको गाडी वा 5को गियरमा कुदेको गाडीलाई रोक्नलाई जस्तो टाइम लाग्छ, एउटा करेक्सन आउन 3800मा मात्रै आउँछ करेक्सन। 33, 34, 35, 36 भनेको मतलबै हुँदैन। हेर्नुहोस् त्यहाँ 600 अङ्क चाहिँ छिट्टो खेल्छ, मेबी 15 दिनमै खेल्छ। त्यो कुनै दिनको कालन, कुनै दिन यो 1-1.5 वर्षभित्रमा देख्न सकिन्छ होइन 32। त्यसपछि बजार जाँदा 38 जाँदा चाहिँ 5000सम्म पुग्छ। हामीहरूले चाहिँ 4200देखि किन्नु हुँदैन, हामीहरूले चाहिँ बेच्ने टार्गेटमा बढ्नु पर्यो। मसँगको भएको स्टुडेन्टहरूले होइन, जसले मार्केटमा कमाउँछु भन्ने हिसाबले हामीले यहाँनिर पैसालाई इन्भेस्ट गर्न थाल्ने हो, हामी त्यहाँ कमाउने। आज हाम्रो कम्पनीले प्रगति गरेन भनेर हामी तनाव नलिने हो यो चक्रमा होइन। हामी स्योर सर्ट कमाउनु पर्छ भने हामीले कैयौँ धेरै गुणा कमाउनु पर्छ होइन, हामीले हाम्रो पुँजी क्षय गर्नु हुँदैन र हामीले मार्केटबाट कमाउनु पर्छ। कुरो यति हो। ब्याङ्कको ब्याज दरभन्दा डबल भन्दा माथि हामीले कमाउनु पर्यो। अब कुनैमा प्ले गरेर फरक हो। अब हामीले 42बाट उता चाहिँ सेयर किन्नु हुँदैन, हेर्नु चाहिँ पर्छ, फेरि बेच्नु चाहिँ होइन, हेरिराख्ने। जुन बेला बन्द हुन्छ वा कुनै राज्यले वा सरकारले वा केही भन्छ, होइन, राष्ट्र ब्याङ्कले वा केही कसैले नेगेटिभ कुरा गर्न थाल्छ, मिडियाहरू आउँछ भने हामीले 5000लाई टेकेर फेरि फिर्केर आयो भने चाहिँ 4849 साल 4948 48मा बेच्ने हो। यदि 4849मा त्यहाँ आएर पनि फेरि 4400तिर आउन थाल्यो भने हामी बेचेर निस्किदिने हो। त्यसलाई तनावको कुरा सकिहाल्यो। हामीले फेरि सेयर किन्ने चाहिँ 3200लाई तल तोडेपछि हामीले 3000तिर आएपछि मात्रै सेयर किन्ने हो। त्यो अर्को चक्रमा चाहिँ त्यहाँ आउन सक्छ, यही नेपालकै कन्डिसन भइरहेको खण्डमा। अब विदेशी लगानीकर्ता आयो भने भारतमा पनि 7 4400तिर आउन थाल्यो भने हामी बेचेर निस्किदिने हो। त्यसलाई तनावको कुरा सकिहाल्यो। हामीले फेरि सेयर किन्ने चाहिँ 3200लाई तल तोडेपछि हामीले 3000तिर आएपछि मात्रै सेयर किन्ने हो। त्यो अर्को चक्रमा चाहिँ त्यहाँ आउन सक्छ, यही नेपालकै कन्डिसन भइरहेको खण्डमा। अब विदेशी लगानीकर्ता आयो भने भारतमा पनि 7 टाइम्स भएको थियो, हामी 7 टाइम्स चाहिँ हुँदैन। उनीहरू 4000को 41,000 भनेको कति हुन, 7 3 7 चौक 28 भएन, 6 गुणा 6 चौक
10 times, 10 times. 441, 10 times.
होइन, 4को 41 होइन, 4000को 4100 2100 पुगेको थियो। 4000को 2100 भने कति गुणा भयो? त्यत्रो गुणा त हाम्रो त हुँदैन।
5 times, 5 times.
हाम्रो उसको बजार ठुलो पनि थियो, उनीहरूको सेन्सेक्स 4000 हुँदा विदेशीलाई छिरायो, 21,000 पुग्यो।
5 times, 5 times हो।
फेरि घटेर 9000मा 7000मा आयो होइन। अनि पछि त्यहाँबाट बढेर बजार 17,000 13,000 पुगेपछि अलिकति डिप्रेस मानिसहरू आत्महत्या गरे। त्यसपछि बजार अर्कै रूप देखायो। उनीहरूको त 2017मा 30,000 थियो, कहिले त्यहाँबाट तलै छैन उनीहरूको कुनै। हामी जहिले बियरमा भयौँ, उनीहरू बुल र बियरै छैन, माथि माथि छ। हाम्रो त्यस्तो 5 टाइम्स हुँदैन। नीति यतिखेरै ल्यायो भने चाहिँ 18 पञ्चे 90 यतिखेरै नीति ल्याइदिएको भए 5 टाइम्स पनि भन्न सक्थ्यौँ हामी होइन। तर त्यहाँ गएर आउँदाखेरि हाम्रा कम्पनीहरू त्यस्तो ह्यान्डसम डिभिडेन्ड दिने कम्पनीहरू साह्रै थोर भएका चाहिँ छन्, साह्रै थोर छन् ह्यान्डसम डिभिडेन्ड दिने कम्पनी। अब 5 टाइम्स हुन सक्ने कम्पनी चाहिँ विदेशी त्यो फरक बाटै त्यस्तो भयो भने चाहिँ 5-7 हजार पनि पुग्न सक्छ। त्यस बेला पनि हामी तपाईँहरूसँगै क्लब हाउसमा रहन्छौँ नि विदेशीसँग रह्यो भने। अब विदेशीले सेयर किन्न नेपालमा आयो भने ग्लोबल ब्याङ्कको किन्छ, उसले अन्तर्राष्ट्रियमा शाखा छ, एनएमबी ब्याङ्कको किन्छ, नबिल ब्याङ्क विनोद चौधरीको अरबपति भएकोले किन्छ, एनटिसी किन्छ होइन, एनटिसी किन्छ, अनि यो एनआरआइसी पनि किन्छ, एचआरएल पनि किन्छ। यस्तो नन लाइफ को यो सबै सेक्टर अन्तबाट बिजनेस ल्याउने हुनाले होइन, यो विन विन सिचुएसनमा यस्ता कम्पनीहरू चाहिँ उनीहरूले किन्छन्। विशेष गरी उनीहरूले एनटिसीलाई चाहिँ किन्न सक्छन्, युनिलिभर पनि उनीहरूले हेर्न सक्छन्। युनिलिभरलाई पनि अब 2000 2500सम्म दिने हुनसक्छ। 2500 दियो भने त्यो कम्पनी लाखसम्म पुग्न सक्छ। उनीहरूको लागि त 1%मा फन्ड भेला पार्नेलाई 3% 2% आएको रिटर्न पनि राम्रै हो। उनीहरूले 40 रुपियाँ पाउनु भनेको एनटिसीको लागि 40 रुपियाँ पाउनु भनेको 4000सम्म किने पनि 1% भइहाल्यो। हेर्नुहोस् होइन, 2000 2500सम्म एनटिसी चाहिँ किन्न चाहिँ सक्छन् है। अब त्यसपछि कसले बोनस पनि दिएर वा नगद पनि दिएर त्यो बोनसलाई पुँजीमा मिलाउँदा डाइल्युट इपिएस पनि फेरि कन्स्ट्यान्ट राखेर वा त्यसलाई पनि ग्रोथ गर्यो भने त्यो कम्पनीहरू चाहिँ लिन चाहिँ सक्छन्। अब त्यस्तो हिसाबको हुन्छ। अब हाइड्रो पावर कम्पनी नराम्रो त छैन, राम्रा छन्, तर त्यसलाई ग्रोथ कसै गर्दैन त्यसको इपिएसहरूलाई भन्ने कुरा चाहिँ मेन हो नि त। उसको आम्दानी कन्स्ट्यान्ट बस्यो भने त स्टक मार्केटमा मजा आएन नि त। आम्दानी कन्स्ट्यान्ट भन्दा आम्दानी चाहिँ ग्रोथ गर्दै गएको चाहिँ हुनुपर्छ। जस्तै युनिलिभरले हेर्ने भए हेर्नुहोस्, 100 दिएको थियो कुनै बेला 300 200, पहिला पनि हामी हुँदा पनि 200 300 रुपियाँ क्यास डिभिडेन्ड खुवाउँथ्यो, अहिले 1400 खुवायो, कुनै बेला 1000 1200 पनि खुवाएको भने कोभिडको पाला 100 मात्रै दिएको थियो युनिलिभरले होइन। तर एनटिसीले त 25देखि लिएर 55सम्म पुऱ्याएर अनि तल झऱ्यो, 40को दरले दिइरहेको छ। यो रिटर्न उसको लागि राम्रो हुन सक्छ।